यो अलिकति एउटा यो सानो जानकारी दिइहालौँ। यो प्राय ठाउँमा तपाईँहरूले पनि याद गर्नुभएको होला, टोइलेटको केसमा यो टोइलेटको जुन भित्ता हुन्छ, यो टोइलेटको भित्ता भयो, यो यस्तो भित्ताहरुमा चिसोहरू आएको, लिकेजहरू भएको अनि यो ड्याम्प, यो सेतो सेतो त्यो चुना जस्तो आउने अनि चिसो आउने, यो कहिलेकाहीँ यस्तो यहाँहरूले देख्नुभएको होला। त्यो किन हुन्छ भने जस्तै यतापट्टि जुन यो अब टोइलेट त यो यहाँ पानीहरू बढी उपयोग हुन्छ होइन, यो नर्मल भइहाल्यो। तर अब यो जुन टाइलको कामहरू गरिन्छ, यो लिकेजको यो सिपेजको कुराहरू कारण त धेरै हुन्छ होइन, तर नर्मली कारणहरू जस्तै यो हाम्रो टाइलको काम गरिन्छ। टाइलको काम गर्दा जस्तै दुईवटा टाइलको यो बिचको जुन ग्याप हुन्छ नि, यो ग्याप चाहिँ हामीले जस्तै यसमा ग्याप छैन, ग्याप धेरै छैन, यो ग्याप चाहिँ हामीले 1 mm देखि म्याक्सिमम् 2 mm को ग्याप राखेर अनि त्यसमा यो ग्राउटसँग एडमिक्सचरहरू चलाएर, एडमिक्सचर भन्ने चाहिँ अब यसको बारेमा, यो एडमिक्सचरहरूको बारेमा पनि म पछि अलि डिटेल भिडियोहरू बनाउँछु। एडमिक्सचर भन्नाले यो एउटा साधारण अहिले यो साधारण एउटा जानकारीको लागि एडमिक्सचर भन्नाले यो सिमेन्टमा हाल्ने केमिकल्सहरू हो, जसले गर्दा सिमेन्टको विभिन्न प्रपर्टीहरू, सिमेन्टको यो बाइन्डिङ बाहेकका अरू प्रपर्टीहरू त्यो केमिकलले त्यो मिक्सचरमा त्यसले डेभलप गर्छ। त्यसलाई हामीले एडमिक्सचरहरू भन्छौँ। एडमिक्सचर केही यो टाइप्सहरूमा एउटा यो वाटरप्रुफिङ यो एउटा एडमिक्सचर हुन्छ, जसले गर्दा पानी छिर्न दिँदैन। त्यो ग्राउटमा हामीले यो 2 mm, म्याक्सिमम् 2 mm, 1.5 देखि 2 mm को ग्याप राखेर ग्राउटमा एडमिक्सचर को एउटा मिक्सचर बनाएर अनि यसलाई हामीले टाल्यौँ भने, सबैमा राम्ररी टाल्यौँ भने यो लिकेज हुने चान्स धेरै नै कम हुन्छ। र अर्को एउटा कुरा पनि के हुन्छ, जस्तै हामी प्लास्टर वर्क गर्दाखेरि पनि एडमिक्सचरहरू चलाउने गर्दाखेरि चाहिँ सिपेजहरू ड्याम्पको कुरा चाहिँ धेरै नै कम हुन्छ, त्यसको रिस्क धेरै कम हुन्छ। तर म्याक्सिमम् टाइम यो सिपेज हुने कारण भनेको टाइलको यो जुन यो बिचको ग्याप हुन्छ, ग्यापमा अब यो उनीहरूले हाल्न त हालेको हुन्छ, तर यो धेरै सानो ग्याप भएपछि राम्ररी भित्र पसेको हुन्न, पछि बिस्तारै निस्किन्छ र त्यहीँभित्रबाट पानी छिरेर अनि यो जुन स्याचुरेसन वाल स्याचुरेट हुन्छ, यो स्याचुरेसन भइसके पछाडि अनि अर्को साइडमा यो चिसोहरू देखिने, ड्याम्पहरू देखिने कारण हुन्छ। त्यही कन्सेप्ट यो फ्लोरिङमा पनि हुन्छ। जस्तै अहिले पानी परिरहेको हुनाले माथि म टेरेसमा गइनँ। यो फ्लोरिङको केसमा पनि जस्तै यो सेकेन्ड टेरेसमा जान मिल्छ, त्यही छ सेकेन्ड टेरेसमा। फ्लोरिङको केसमा पनि त्यही कन्सेप्ट हुन्छ। जस्तै फ्लोरमा हाम्रो टाइल राखेको हुन्छ, फ्लोरमा पनि यो जुन यो यहाँ राम्रो छ, जस्तै दुईवटा टाइलको बिचमा यो जुन ग्याप हुन्छ यो 2 mm, म्याक्सिमम् 2 mm गर्दा राम्रो, 2 देखि 2.5 गर्नु मिल्छ फ्लोरिङमा चाहिँ। यसमा त्यही ग्राउटमा हामीले एडमिक्सचरहरू लगाएर यसमा सिल गरेको छ। यो फ्लोरिङ टाइलमा हामीले ध्यान दिने कुरा यो हो। जस्तै यसमा पनि यदि धेरै कम छ, यो यसको दुइटाको ग्याप धेरै कम छ भने त्यो पछि जुन ग्राउट हाल्छौँ हामीले त्यो राम्ररी पस्दैन र पछि उक्किएर त्यहाँबाट पानी बिस्तारै लिक भएर अनि तल सिलिङमा चिसोहरू देख्ने त्यस्तो समस्याहरू भेटिन्छ। यो निकै नै सानो कुरा हो, यो यिनीहरू कुराहरू ध्यान नदिने र खासै वास्ता नगरेको कुरा हुन्छ। तर यो चिसो आइसके पछाडि अनि यो ड्याम्पहरू आइसके पछाडि धेरै नै यो ठुलो इस्यु बन्न जान्छ। त्यसैले पहिला बनाउँदाखेरि नै हामीले अलिकति ध्यान दिनुपर्छ। यो अब टाइलको कुरा गरे पछाडि अलिकति धाराको बारेमा पनि सानो जानकारी दिउँ। अब यो सोलरहरू राख्ने, अहिले यो सोलरहरू हामी प्रायःले राख्छौँ। यो हामीले धारा अलिकति राम्रो खाले धारा नहालेपछि यो तातो पानी जब यो सोलरको पानी त धेरै तातो हुन्छ, त्यो हिसाबले यहाँनिर जुन वासरहरू हुन्छ अलिकति कमसर नराम्रो क्वालिटीको, अलिक पोर क्वालिटीको हामीले धाराको सामानहरू यो युज गरेछौँ भने जुन यहाँको वासरहरू हुन्छ भित्र, यसको जुन वासर हुन्छ त्यो तातोले गर्दा त्यो वासर पोर क्वालिटीको पनि त्यो वासरहरू चाहिँ छिटै गएर पछि धाराले प्रब्लम दिने भेटिन्छ। त्यसैले यो धारा छान्दाखेरि अलिकति त्यो पनि हामीले विचार पुऱ्याउनु पर्ने कुरा हो।